सेवाग्राहीहरूको र सेवा प्रदायकको बिचमा विभिन्न समस्याहरू अथवा सहजता असहजता सबै खालको एउटा रिपोर्टिङ गर्ने जुन प्रक्रिया सुरु भएको छ, यसले चाहिँ एउटा सुशासनको र सजगताको पर्यायको रूपमा काम गर्दछ। र यो विषयमा अर्घाखाँची.कमले पुर्याएको जुन योगदान छ त्यो पाणिनी गाउँपालिकाको स्वास्थ्य शाखाको तर्फबाट हामी अत्यन्त आभारी छौँ।
नमस्ते, म डिआरजी Suman, news editor, foreign affairs and bureau chief. हामी नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com मार्फत विभिन्न ठाउँमा विभिन्न रिपोर्ट लिने गर्छौँ र हामीले यसपटकको रिपोर्ट र आजको यो रिपोर्टलाई पाणिनी गाउँपालिकामा सञ्चालित यो टाइफाइड खोपसँग सम्बन्धित सम्पूर्ण रिपोर्ट स्थलगत रूपमै पुगेर सम्पूर्ण स्वास्थ्य केन्द्र र त्यहाँका प्रमुखहरूसँग र प्रतिनिधिहरूसँग एउटा रिपोर्ट तयार गरिसकेपछि पाणिनी गाउँपालिकाको स्वास्थ्य शाखामै पुगेर पनि फाइनल रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्टको सुरुवात हामीले पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को स्वास्थ्य कार्यालयबाट सुरु गरेर पाणिनी गाउँपालिकाको स्वास्थ्य शाखामा आएर अन्त गरेका छौँ। त्यो रिपोर्टको सुरुवात यहाँबाट।
नेपाल सरकारले 15 महिनादेखि माथि 15 वर्षसम्मको सबै बालबालिकाहरूलाई चाहिँ यो चाहिँ टाइफाइड विरुद्धको खोप लगाउने भनेर चाहिँ भनेको छ। सोही अनुसार अहिले हामीले चाहिँ यो खोप कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसैको लागि हामी चाहिँ जुन तपाईँको बच्चालाई सुई लगाउँछौँ, यो सुई त्यस्तो असर गर्ने खालको केही होइन, केही हुँदैन, त्यो सामान्य अलिअलि दुख्छ।
लु लु यस्तो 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 भएपछि सजिलो हुन्छ।
लुलो गरौँ कि यो हात यस्तो गर, लुलो गरौँ ल, केही हुन्न, दुख्दैन। उता नहेर न, उता नहेर, दुख्दैन। यसो हो चिसिक्क।
ए दुखेन नानी, लौ समाउ, अझ नाइ अरे।
ए ल हेर ती।
पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को पणेना स्वास्थ्य चौकीबाट यो टाइफाइड रोग विरुद्धको जुन खोप अभियान छ यसको चाहिँ प्रक्रिया के छ, कसरी चाहिँ गर्नुभएको छ भन्ने विषय यहाँबाट सुरु गरेका छौँ र पाणिनी गाउँपालिकाका धेरै स्वास्थ्य केन्द्रमा हामी पुग्ने गरी टार्गेट बनाएका छौँ। पितम्बरजी हुनुहुन्छ जो यस स्वास्थ्य केन्द्रको प्रमुख हुनुहुन्छ, के छ, कसरी चाहिँ अगाडि बढ्नु भएको छ यहाँको?
यस्तो यो त हामीलाई चाहिँ जुन पाणिनी गाउँपालिकाले दिएको चाहिँ सेड्युल जुन छ, सोही सेड्युल अनुसार हामी काम गरेका छौँ। जस अन्तर्गत हामी सुरुमा 24 गतेदेखि चाहिँ कार्यक्रम सुरु गऱ्यौँ र हामीले चाहिँ बुथहरू चाहिँ सबै अथवा केन्द्र, खोप केन्द्रहरू सबै हामी विद्यालयहरूमा सञ्चालन गऱ्यौँ। र त्यसो गर्दाखेरि हामीलाई चाहिँ लगाउने फर्निचरको आवश्यकता पनि अरू चाहिँ थप परेन अथवा त्यही चाहिँ व्यवस्थापन उपयुक्त भयो। र त्यसको साथसाथै कहिलेकाहीँ चाहिँ प्यारेन्टल ड्रग हो, एएफआई पनि हुनसक्छ, त्यसको व्यवस्थापनको लागि पनि आवश्यक पर्ने कुराहरू चाहिँ हामी चाहिँ लिएर गएका थियौँ र विद्यालयबाट पनि पूर्ण रूपमा सहयोग गर्नुभयो। र हामी चाहिँ महिला स्वास्थ्य स्वयंसेविका मार्फत सम्पूर्ण घर परिवारमा निम्त कार्डहरू पठाएका थियौँ। जुन हाम्रो चाहिँ खोप केन्द्र यहाँ छ, प्रत्येक वार्डको अथवा साबिकका वार्डहरूको त चाहिँ फरक फरक हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि प्रत्येकलाई खोप केन्द्र यहाँ हो र यो खोप केन्द्रमा हामी चाहिँ बिहान चाहिँ 10 बजीदेखि अथवा 11:30 बजीदेखि 4 बजीसम्म हामी त्यहाँ खोप सञ्चालन गर्छौँ र सो समयभित्र तपाईँहरू त्यहाँ आउनुहोला भनेर चाहिँ भनेका थियौँ। त्यसै अनुसार उहाँहरू सबै आउनुभयो। विद्यालयका विद्यार्थीहरूलाई पनि हामी प्रत्येक विद्यालयमा राखेका थियौँ। ती विद्यार्थीहरूलाई लाइनबद्ध गरेर अनि टाइफाइड खोप सम्बन्धी जानकारी दिएर त्यसपछिको खोप सेसन सञ्चालन गऱ्यौँ। र सोही अनुसार अहिले आज हामी अन्तिम दिन हो जुन स्वास्थ्य चौकीमा छौँ र यसको पनि जुन साबिकको वार्ड नम्बर 4 हो, यहाँ पनि पहिले खोप केन्द्र रहिसकेको थियो पाणिनी आवीमा, तर तब पनि कोही विद्यालयमा छुटेका अथवा समुदाय स्तरमा छुटेका छुटफुटको लागि भनेर चाहिँ आज 28 गतेको चाहिँ कार्यक्रम छ। यसमा चाहिँ केही बालबालिकाहरू आउनुभयो र
यो जस्तै आज अन्तिम दिनसम्म अथवा यो समयसम्म चाहिँ कतिजना लगाइसक्नुभयो?
हाम्रो चाहिँ 447 जनाले लगाउनु भयो,
यो लक्ष्य कति थियो
497।
भनेपछि यो बिचको चाहिँ ग्यापिङ चाहिँ के भयो, के कारणले छुट्यो जस्तो लाग्यो?
यस्तो छ, एउटा कुरा त के हो भन्दाखेरि हाम्रो चाहिँ विद्यालयमा पढ्ने विद्यार्थीहरू त्यो जति सरहरूले दिनुभएको थियो सोही अनुसार चाहिँ भयो। मात्रै चाहिँ के भन्दाखेरि एचएमआइएस दिएको डाटा अनुसार 1 वर्ष 5 वर्ष मुनिको बच्चाहरू जुन छ 15 महिनादेखि 5 वर्षसम्मको चाहिँ त्यो लक्ष्य अनुसार जुन हाम्रो चाहिँ यहाँ वास्तविक बच्चा छ त्योभन्दा चाहिँ उसले दिएको तथ्याङ्क बढी छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कमी भएको, नभए हाम्रो समुदायमा कुनै पनि बच्चा छुटेको छैन।
पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को स्वास्थ्य चौकीमा पुग्दै गर्दा ध्रुवराज घिमिरे हुनुहुन्छ। यो 2 नम्बरमा स्वास्थ्यको अवस्था कस्तो रह्यो अथवा खोपको अवस्था कस्तो रह्यो?
यो पाणिनी गाउँपालिका वार्ड नम्बर 2 पोखरा थोक अन्तर्गत हामीले साबिकका 9वटा वार्डहरूमा 9वटा केन्द्रहरू विद्यालयलाई लक्षित गरेर हामीले केन्द्रहरू स्थापना गऱ्यौँ र स्थापना गरिसकेपछि हामीले हाम्रो लक्ष्य चाहिँ 888 लक्ष्य थियो। हामीले त्यही अनुरूप काम पछ्याउँदै जाँदाखेरि हामी लक्ष्यको करिब करिब एकदम नजिकै लगभग हामीले 877 जनालाई लगाइसकेका छौँ र आज पनि हाम्रो खोप चलिरहेछ। आज पनि हाम्रो विद्यार्थीहरू अब परीक्षा केन्द्रबाट परीक्षा दिएर आउँदै हुनुहुन्छ र त्यसले गर्दा हामीले लक्ष्यलाई मिट गर्ने अवस्थामा पुगेका छौँ।
यो समग्र सफलता अथवा असफलताका के रह्यो?
र हामीले यो जुन टाइफाइड खोप अभियान सुरु गऱ्यौँ यसमा केही अप्ठ्याराहरू पनि थिए। अब औषधिकै नयाँ खोप प्रयोग गरेको केही समस्या आउँछ कि भन्ने थियो, त्यस्तो समस्या प्राविधिक समस्या पनि केही आएन र जनमानिसहरू पनि एकदम खुसीका साथ खोप केन्द्रमा आउनुभयो र खोप लाउनुभयो। हामीलाई अब हामी एउटा स्वास्थ्यकर्मी ठाउँ ठाउँमा पुग्यौँ र हामीले पनि खोप सहज रूपमै खोप सेवा सञ्चालन गऱ्यौँ र उहाँहरू पनि आउनुभयो र आइसकेपछि पनि सैन्यकै साथमा त्यति अप्ठ्यारो केही नपरिकनै हामीले चाहिँ यसलाई सम्पन्न गऱ्यौँ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 3 मा रहेको स्वास्थ्य चौकीमा पुगेको छौँ। यहाँ मैना राई माइतीजी हुनुहुन्छ, स्वास्थ्य चौकी इन्चार्ज। के छ वार्ड नम्बर 3 को स्वास्थ्यसँग सम्बन्धित रहेर जुन खोप लगाउनु भयो तपाईँहरूले, यो टाइफाइड खोपको प्रभावकारिता कस्तो रह्यो?
धन्यवाद पत्रकार सरलाई। यो हाम्रो पाणिनी 3 मा चाहिँ हामीले 24 गतेदेखि अभियान सञ्चालन गरेको थियो, जसमा 15 महिनादेखि 15 वर्ष मुनिको बच्चाहरूलाई टाइफाइड खोप लगाउने अभियान सुरु गरिएको थियो। जसमध्ये हामीले 10वटा खोप केन्द्र थिए। जसमध्ये हामीले पहिलो दिन चाहिँ हामीले सरस्वती मावि र आलमदेवी आवीलाई गराएको थियो।
हजुर
दोस्रो दिन फर्सुवा उच्च माविलाई 2वटा खोप केन्द्र गराएको थियो। तेस्रो दिन हामीले दुर्गाफाट हेभन इङ्ग्लिस बोर्डिङ स्कुल र दुर्गालेश्वरी माविलाई बनाएको थियो।
म्याडम।
र चौथो दिन हामीले साजनबुटा आवी र महादेव आवीलाई गराएको थियो र सर्वोदयलाई 3वटा थियो हाम्रो खोप केन्द्र, तिनीहरूलाई जसमा गरिएको थियो। र पाँचौँ दिन हामीले खिरिङ स्वास्थ्य चौकीलाई रहेको र छुट बच्चाहरू कोही हुनुहुन्छ भने स्कुलहरूमा अथवा अभिभावकले कतै यताउति गएका कतै बिरामीको कारणले सन्चो भयो भने चाहिँ 28 गते हजुरहरूले स्वास्थ्य संस्थामा लिएर आउनुहोला र खोप लिएर आफ्नो बच्चाहरूलाई लाभान्वित गर्नुहोला भनेर शिक्षकहरू हुनुहुन्थ्यो। हाम्रो अहिले फोकल पर्सन शिक्षक शिक्षिकाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई र प्रहरीलाई सबैलाई सम्झाएर यो टाइफाइड खोप चाहिँ हिजोको दिन 28 गते हामीले समापनतिर गऱ्यौँ।
यो अन्तिम दिन पुग्दै गर्दा कोही छुट्यो जस्तो लाग्यो लागेन? कतिजना छुट्यो विविध कारणले?
यो विविध कारणले त्यही 8-9 जना हाम्रो कारणले छुटेको छैन। उहाँहरूको अब कोही बच्चाहरूलाई अहिले यो मौसमको कारणले पनि रुगाखोकी ज्वरोको कारणले छुट्नु भएको छ।
यो जम्मा चाहिँ कति कति टार्गेट गर्नुभएको थियो, कति चाहिँ भयो?
यता हामीले चाहिँ 964 गरिएको थियो, जसमध्ये 4जना चाहिँ देवलचरबाट छुट्नुभयो, 3जना चाहिँ यता पाणिनी 3 को साबिकको 9 डडुवाको तल्लो भेगबाट छुट्नु भएको छ। उहाँहरू चाहिँ बच्चाले मानेन भन्ने छुट्नुभयो। र एकजना चाहिँ ढाबाको बहिनी, तिनी चाहिँ कोभिडको पनि लायकी छैनन्, विद्यार्थी बहिनी हुन् 13 वर्षकी। तिनी बहिनी अहिले पनि त्यो पनि लगाइन्। एउटी चाहिँ डरको कारणले पहिले आएर पनि तिनी बहिनी चाहिँ गइन् भन्दै सट्ट निस्केर गइहालिन् अरे भन्ने सुनेको मैले पनि पछि।
हजुर,
म चाहिँ त्यहाँ सुपरभिजन गरेर यता वल्लो हेभन इङ्ग्लिस बोर्डिङतिर आएको थिएँ, त्यो बेला उनी त गइहालेछिन्, त्यसपछि छुट्याएर।
छुटिहाल्यो। अनि कति हामीसँग कति पर्सेन्ट भयो टोटल?
हामीसँग 95.33% भएको छ।
र समग्रमा खोप अभियानमा स्वास्थ्य कर्मीलाई अथवा सेवाग्राहीलाई कुनै गुनासो अथवा खोपको कमी चाहिँ रहेन?
अब हाम्रो त्यस्तो गुनासो छैन, हाम्रो तर्फबाट छैन। अब उहाँहरू नआएर थाहा नपाएर बच्चाहरूलाई आफ्नो बच्चाहरूलाई लाउनु पर्छ भन्दा भन्दै पनि नआउने त उहाँहरूको पनि त गुनासो छ नि, होइन र? हामीले माथि त सबै कुरा त ठाउँमा पुग्न पनि पुगेको छ।
छैन। जस्तै केही कसैले चाहिँ तपाईँ खोप लगाउन जाँदै गर्दा कसैले चाहिँ भनौँ न हामी यही कारण लगाउन्न भन्ने चाहिँ के गुनासो गर्नुभयो कि गर्नु भएन अथवा चाहिँ यो पुगेन?
त्यस्तो कसैले पनि अहिलेसम्म गर्नुभएको छैन। अहिले चाहिँ बच्चाले यो कारणले लाउन्नन् भन्ने त छैन, बरु उहाँहरूले शिक्षिकाहरूसँग, हाम्रो फोकल शिक्षिकाहरू पनि तोकेको थियो प्रत्येक विद्यालयको एउटा, उहाँहरूले चाहिँ भन्नुभएको थियो कि हामीले बच्चाहरूलाई यस्तो यस्तो छ के गर्ने भनेर। एउटा चाहिँ यो हाम्रो प्रसाद मामीको म्याडमले पनि सोध्नुभएको थियो, बाबुलाई अहिले पनि अस्ति हजुरले भनेर माथि पनि छुट्यो अहिले पनि छुट्यो भन्ने कुरा गर्नुभएको थियो। अब त्यसलाई पिर नगर्नु, अब पछि पनि हुन्छ भनेर सान्त्वना दियो होइन। अब हिजोसम्म हाम्रो अन्तिम थियो अभियानको, फेरि अब त्यसभन्दा माथि हामीले लान पनि नसकिने, पालिकाले दिएको पनि जिल्लाले दिएको पनि हाम्रो थियो, 10वटा खोप केन्द्र पनि पुगेको हुनाले हामीले त्यस चाहिँ बढाउन पनि नसक्ने हुनाले हिजो समापन गरेर रहेको भ्याक्सिनहरू पोखरा सब सेन्टरमा हामीले पठाइदिएर हिजोको कार्यक्रम समापन गरेर पालिकालाई रिपोर्ट पनि अब बुझाउन रेडी छ फाइल पनि। अब।
गाउँपालिका वार्ड नम्बर 4 मा रहेको स्वास्थ्य चौकीमा पुगेका छौँ। यहाँको विशेष गरी टाइफाइड खोपसँग सम्बन्धित रहेर रिपोर्ट लिने क्रममा अहिले अब चन्द्रमणि भट्टराई हुनुहुन्छ। के छ यहाँ पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को चाहिँ खोपको नतिजा आज अन्तिम दिनमा कस्तो देखियो?
हामीले यो राष्ट्रिय रूपमा चलेको अभियानमा चाहिँ टाइफाइड खोप विरुद्धको टाईफाईड रोग विरुद्धको खोप अभियान 2078-79 हामीले अत्यन्तै सरल तरिकाले, सहज तरिकाले करिब करिब अब सफल भइसकेको अवस्थामा पूर्ण गर्ने क्रममा चाहिँ हामी छौँ। हामीले यही चैत्र 24 गतेदेखि हामीले आजसम्म चाहिँ खोप अभियान सञ्चालन गरिरहेका छौँ। हामीले 24 गते जनकल्याण प्रावि अर्थात् अहिले चाहिँ जनकल्याण आधारभूत विद्यालयबाट सुरु गरेका थियौँ भने हामीले चाहिँ आज अन्तिम दिन 28 गते स्वास्थ्य संस्थामै छुटफुट रहेकाहरू जो जो हुनुहुन्छ जहाँबाट पनि यहाँ आएर खोप लगाउन सक्नुहुन्छ र हामीले यो खोप अभियानलाई चाहिँ सम्पन्न गर्दैछौँ।
त्यस्तै अब एकिङ डाटा सानो सानो आउँदैछ, तर अहिलेको अथवा यस समयमा समयको चाहिँ रिपोर्ट चाहिँ कति छ ठ्याक्कै?
हजुर, यस समयसम्म हामीले जोड्न त अझै जोडिसकेका अवस्था छैन। हामीले टेलीहरू सर हामीले काम गरेको ल्याएको को आधारमा चाहिँ हामीले जनकल्याणमा चाहिँ 88 जना, देवी प्रभावमा 200 जना, अनि देउराली माविमा चाहिँ 230 जना, अनि ठुला पोखरा आधारभूत विद्यालयमा 69 जना, शारदा आधारभूत विद्यालयमा अनि 36 जना, नवज्योति आधारभूत विद्यालयमा 28 जना, अरुणोदय आधारभूतमा चाहिँ 120 जना, विद्या विकासमा चाहिँ 49 जना सेवाग्राहीहरूलाई खोप प्रदान गरेका छौँ। अब यसलाई जोडेपछि टोटल आउने हो र हामीले आजको समेतलाई चाहिँ गरेर टोटल निकाल्नेछौँ।
यसैको चाहिँ हिसाबले टोटल यो टार्गेट पोइन्ट चाहिँ कति थियो?
टार्गेट हाम्रो 1012 जति।
पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को स्वास्थ्य चौकीमा खोपको अवस्था कस्तो रह्यो त? यो मिसनलाई सफल पार्नलाई स्वास्थ्य केन्द्रले कस्ता काम गर्यो भन्ने विषयमा पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का स्वास्थ्य चौकी इन्चार्ज जगदीश घिमिरेसँग सोध्दैछु, के छ, कति रिपोर्ट बन्यो?
धन्यवाद डिआरजी सुमनज्यू, हामीलाई यो जानकारी राख्न अवसर दिनुभएकोमा। हामीले 10वटा खोप केन्द्रबाट टाईफाईड रोग विरुद्धको खोप लगाउने हाम्रो कार्यक्रम हो। आजको मितिसम्म हामीले 8वटा केन्द्रमा सम्पन्न गरिसकेका छौँ, जसबाट हामीले 673 जनालाई खोपेर खोपिसकेका छौँ। अब आज दुईटा केन्द्र, एउटा चाहिँ सर्वोदय आबी र मैदान स्वास्थ्य चौकीमा आज पनि हाम्रो चाहिँ खोप सुचारू छ। आजबाट यो महान अभियान चाहिँ हाम्रो समाप्त हुन्छ। बाँचेका खोपहरू हामीले चाहिँ भोलि बिहान चाहिँ फिर्ता गर्छौँ। हाम्रो चाहिँ लक्ष्य भनेको 840 हो। अब जहाँसम्म हामीले त्यो लक्ष्य चाहिँ मिट गर्छौँ भन्ने हामीलाई लागेको छ। अब यसमा स्वयंसेविकाहरू, पत्रकारज्यूहरू, राजनीतिक दलहरू अनि वडा कार्यालय सबैलाई साथमा लिएर खोप समन्वय समितिको बैठक मार्फत हामीले चाहिँ प्रचार प्रसार गर्दै जाँदा 8वटा केन्द्रसम्म जाँदाखेरि अब छुटेको अवस्थाहरू छैन। 3वटा वडामा गएर मैले सर्वे पनि गरिसकेको छु। त्यहाँ खोप लाउन छुटेको चाहिँ कोही चाहिँ हुनुहुन्न अहिलेसम्म।
यो जस्तै स्वास्थ्य शाखाले दिएको निर्देशनलाई कसरी फलोअप गर्नुभयो तपाईँहरू?
स्वास्थ्य शाखाले हामीलाई चाहिँ 10वटा केन्द्र बनाएर खोप सञ्चालन गर्न एथोरिटी हो, जबकि अरू वडाहरूमा चाहिँ 9वटा खोप केन्द्र छ। मैदान ठुलो वडा भएको हुनाले साबिकको यहाँ 10वटा खोप केन्द्रहरू छन्। 10वटा खोप केन्द्रबाट हामीले खोप सेवा दिइरहेका।
पाणिनी गाउँपालिका वार्ड नम्बर 6 धातीबाङमा लक्षित वर्ग कति थियो, लक्षितमा पुग्यो कि पुगेन, अथवा कति व्यक्तिले खोप लगायो, टाईफाईड खोप वास्तवमा प्रभावकारी बन्यो कि बनेन? पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का स्वास्थ्य इन्चार्ज मित्रदेव पौडेलसँग सोधेँ, के छ यो वास्तवमै सबै कति टार्गेट बनाउनु भएको थियो, टार्गेट कति पुरा भयो?
धन्यवाद। नमस्ते डिआरजी सुमन, यो जानकारीको लागि हाम्रो स्वास्थ्य संस्थामा आएर प्रत्यक्ष रिपोर्टिङ गर्नुभएकोमा। हाम्रो धातीबाङ स्वास्थ्य चौकीमा टाईफाईड विरुद्धको खोप अभियानमा 5वटा विद्यालयहरूको तथ्याङ्क 306 जना थियो। बाँकी बाहिर हाम्रो 50-60 जना बच्चाहरू हुन सक्छन् विद्यालय नजाने उमेर समूहका भने करिब हाम्रो 360 को लक्ष्य थियो। अहिले हामीले 380 जनालाई लगाइसक्यौँ। अझै पनि हामीले दैनिक कोही छुटेको छ, पाहुनाहरू आउनुभएको छ भने उहाँहरूलाई पनि ल्याएर 15 महिना पुरा भएको, 15 वर्ष पुरा नभएको लक्षित वर्ग हामीले त्यो समूहलाई हामीले दैनिक खोप दिने, खोप सेवा प्रदान गर्ने आजसम्म गरिराखेका छौँ। सायद हामीले भोलिसम्म पनि यो टाईफाईड खोप अभियान खुला गर्छौँ र भोलिदेखि समाप्त गर्छौँ।
के छ समग्रमा कुनै समस्या रह्यो कि रहेन?
हामीलाई कुनै समस्या रहेन। हामीले एक दिनमा दुईवटा खोप केन्द्र सञ्चालन गऱ्यौँ। दुईजना स्वास्थ्यकर्मी दुईवटा खोप केन्द्रमा खोप कार्यकर्ताको रूपमा खटिनुभयो। दुईजना स्वयंसेवकहरू, विद्यालय शिक्षिका र एकजना स्वयंसेवक खटिनुभयो। म आफू नै सुपरभिजनको क्रममा करिब करिब सबै खोप केन्द्रमा पुगेर त्यहाँको अनुगमन गर्दाखेरि हामीलाई कुनै खोपजन्य सामग्रीहरू र अन्य कुनै पनि किसिमको समस्या आएन। विद्यालयमा पनि सक्रिय रूपमा शिक्षक सरहरूको सहयोगी भूमिका पाइयो र यो अभियान
यो कतिवटा केन्द्र थियो र ठ्याक्कै चाहिँ कतिजनाले चाहिँ लगायो?
हजुर, अहिले हाम्रो खोप केन्द्र 9वटा थिए। स्वास्थ्य संस्थासँग हाम्रो टोटलमा प्रगति 380 जनालाई आजसम्म लगाइयो।
पाणिनी गाउँपालिका वार्ड नम्बर 7 मा रहेको स्वास्थ्य चौकीका प्रमुख पुराराम भूषालसँग यो अडगुरीको स्वास्थ्यसँग सम्बन्धित रहेको, खोपसँग सम्बन्धित रहेको विषय जानकारी पाउन चाहेँ।
धन्यवाद अर्घाखाँची.कमलाई। आज चाहिँ पाणिनी गाउँपालिका वडा नम्बर 7 अडगुरी स्वास्थ्य चौकीमा आएर हाम्रो प्रगति चाहिँ के कस्तो छ भन्ने बुझ्न आउनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। अब हाम्रो यस पाणिनी गाउँपालिका वडा नम्बर 7 अडगुरी अन्तर्गत रहेर जम्मा जम्मी चाहिँ हामीले 9वटा खोप केन्द्र भवनहरू थिए। त्यसमध्ये चाहिँ हामीले तुलसी आबी दुबीचोरमा चाहिँ खोप लगाउने क्रममा हामी दुईवटा क्याटेगोरीहरू छुट्याएर चाहिँ हामीले खोप लगाएका छौँ। त्यसमध्ये चाहिँ 15 महिनादेखि 23 महिनासम्मको बालबालिकाहरू र 2 वर्षदेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई दुईवटा क्याटेगोरी छुट्याएर चाहिँ हामीले खोप लगाउने क्रममा तुलसी आबी दुबीचोरमा चाहिँ 7 जना चाहिँ 15 महिनादेखि 23 महिनासम्मको र 2 वर्षदेखि 15 वर्षसम्मको चाहिँ 70 जनाले चाहिँ खोप लगाउनु भएको छ। त्यस्तै गरी चाहिँ नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुल देउरालीमा चाहिँ 15 महिनादेखि 23 महिनासम्मको पनि 7 जना हुनुहुन्छ। अनि 2 वर्षदेखि माथि 15 वर्षसम्मकोलाई चाहिँ 106 जना हुनुहुन्छ। त्यस्तै गरी मालिका आबी मालिका नै हो, त्यो पनि 15 महिनादेखि 23 महिनासम्मको 3 जना र 2 वर्षभन्दा माथि 15 वर्षसम्मको चाहिँ 55 जना हुनुहुन्छ। अनि जनसेवा माविमा 15 महिनादेखि 23 महिनासम्मको 3 जना र 2 वर्षदेखि माथि 15 वर्षसम्मको चाहिँ 143 जना हुनुहुन्छ। भगवती आबी मा 15 महिनादेखि 23 महिनासम्मको 5 जना र 2 वर्षदेखि 15 वर्षसम्मको चाहिँ 89 जना हुनुहुन्छ। त्यस्तै गरी शिवमदन माध्यमिक विद्यालय मा चाहिँ 15 महिनादेखि 23 महिनासम्मको 1 जना र 2 वर्षदेखि माथि 15 वर्षसम्मको 123 जना हुनुहुन्छ। त्यस्तै गरी Adguri education soul development point भनेर घुम्ती मुनि बोर्डिङ स्कुलमा चाहिँ 15 महिनादेखि 23 महिनासम्मको 8 जना र 2 वर्ष माथि 15 वर्षसम्मको चाहिँ 144 जना हुनुहुन्छ। अनि विद्या विनोद माध्यमिक विद्यालय भन्ज्याङमा चाहिँ 15 महिनादेखि 23 महिनासम्मको दुईवटा अनि 2 वर्षदेखि माथि 15 वर्षसम्मको चाहिँ 287 जना हुनुहुन्छ। अनि स्वास्थ्य चौकी भवनमा आज नै भएको थियो, जसमा चाहिँ 15 महिनादेखि 23 महिनासम्मको 6 जना र 2 वर्षदेखि 15 वर्षसम्मको चाहिँ 39 जना गरी हाम्रो जम्मा जम्मी चाहिँ 15 महिनादेखि 23 महिनासम्मको 42 जना र 2 वर्ष भन्दा माथि 15 वर्षसम्मको चाहिँ 1056 जनाले चाहिँ गरी कुल चाहिँ 1098 जनाले चाहिँ लगाएका छौँ। हामी चाहिँ अब हिजो र योभन्दा दुईटा खोप सेसन चलिसकेपछि हामी खोप अभियानमा हिँडेका थियौँ र छुटेको पाइएको थिएन। आज पनि चाहिँ म खोप अनुगमनको लागि कुनै बालबच्चाहरू छुटेका छ कि छैन भनेर अनुगमन गर्न लागि म जाँदैछु। अनि त्यस्तो छुटेको खण्डमा चाहिँ हामी फेरि पुनः भोलि पनि आएर चाहिँ खोप आउनेछौँ।
यो खोप लगाउँदै गर्दा स्वास्थ्यकर्मीलाई अथवा विशेष सेवाग्राहीहरूलाई पनि केही समस्या पऱ्यो कि परेन? कतिवटा चाहिँ त्यस्तो केही आयो कि आएन?
सेवाग्राहीलाई समस्या त परेको छैन, किनभने हामी प्रत्येक हाम्रो अडगुरीको जुन स्कुलहरू छ त्यसलाई चाहिँ खोप केन्द्र मानेर खोप लगाउने क्रममा चाहिँ हामी स्वास्थ्य चौकीबाट सबैलाई बोलाउनुभन्दा त्यहाँ जाँदा नजिक भएको छ, उहाँलाई चाहिँ पाएकको हिसाबले चाहिँ नजिक भएको पाइएको छ भने स्वास्थ्यकर्मीलाई चाहिँ कतिपय ठाउँमा चाहिँ के भन्छ एकजना स्वास्थ्यकर्मीले खोप लगाउने र एकजना भोलिन्टियर भनेको हुनाले चाहिँ खोप लगाउँदाखेरि यही विद्या विनोद माध्यमिक विद्यालयमा चाहिँ झन्डै 300 जना जतिले लगाउनु भएको छ, जसले गर्दा चाहिँ खोप लगाउँदाखेरि केही कठिनाइहरू स्वास्थ्यकर्मीलाई भएको छ।
यो खोप कमी पर्यो कि परेन अथवा बचत हुने सम्भावना रह्यो कि रहेन?
खोप चाहिँ हाम्रो टार्गेट ग्रुप भनेर हामीले पहिले दिएका थियौँ। हामीले 1367 जनालाई टार्गेट गरेर त्यसै अनुसार खोप आएको थियो र भ्याक्सिनहरू र सिरिन्जहरू पनि त्यसै अनुसार आएको हुनाले चाहिँ खोप सामग्रीहरूमा चाहिँ केही कमी कमजोरी भएन।
समग्रमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नुभयो?
समग्रमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ए अब हाम्रो यो टाईफाईड खोप अभियान 2068 चाहिँ हामीले अभियान सुरु गर्दै जाँदाखेरि 78 साल 78लाई चाहिँ हामीले सुरु गर्दै जाँदा कोही छुटपुट भएको खण्डमा चाहिँ यो मिडिया मार्फत पनि र हामी महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ यो अडुरी अन्तर्गत रहेर उहाँहरूले खबर गरेर कुनै ठाउँमा चाहिँ छुटपुट भएको छ कि छैन भनेर हामीले पनि त्यो कुराहरू जानकारी माग्नेछौँ र प्रत्येक विद्यालयहरूमा पनि फोन गरेर चाहिँ त्यहाँको विद्यार्थीहरू कोही छुटेका छ कि छैन भनेर पनि हामीले चाहिँ जानकारी मागेर हामीले खोपाउनेछौँ।
2078
अझै पनि कोही छुट्नु भएको छ भने हामीले भोलि पर्सि जतिखेर पनि हामीले खोप लगाउन खोप प्रशस्त छ र खोप लगाउनु पर्छ। भोलि बिहान चाहिँ अब यो 15 महिनाको खोपसँगै यो टाईफाईड खोप नियमित हुने भएको हुनाले 15 महिना 2 वर्षभन्दा माथिको जुन उमेरको हुनुहुन्छ उहाँले चाहिँ खोप लाउने अवस्था हुँदैन। अभियानमा छुट्नुभयो भने छुटेको छुट्टै भइन्छ। त्यस कारणले गर्दा चाहिँ यो अभियानमा कुनै पनि नछुटुन् भन्नको लागि चाहिँ आएर लगाउन सक्नुहुनेछ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 8 को स्वास्थ्य चौकीमा पुगेका छौँ। कार्यालय प्रमुख तिलक कार्कीजी हुनुहुन्छ। यो पाणिनी 8 विशेष गरेर पालीको अवस्थामा यो खोपसँग सम्बन्धित रहेर गतिविधि चाहिँ कस्ता भयो?
सर्वप्रथम त नमस्कार, मेरो नाम तिलक कार्की है, हेल्थ असिस्टेन्ट पाली स्वास्थ्य चौकीमा। अब टाइफाइडको बारेमा भन्दाखेरि खास रोगको परिचय दिउँ कि गरौँ। टाइफाइड चाहिँ खास गरेर ब्याक्टेरियाको कारणले हुने रोग हो है। साल्मोनेला टाइफाइड जसको कारणले यो रोग चाहिँ गर्छ। दूषित खाना पानीको सेवनबाट चाहिँ यो रोग चाहिँ लाग्ने गर्दछ। हाल चाहिँ नि नेपाल सरकारको यो अभियानको रूपमा चाहिँ यो टाइफाइड रोग विरुद्ध चाहिँ खोप अभियान कार्यक्रम जारी छ। त्यो चाहिँ हाम्रो पाली स्वास्थ्य चौकीमा पनि हाम्रो विभिन्न केन्द्र राखेर, जस्तै हाम्रो 6वटा विद्यालय छन्, 6वटा विद्यालयबाट केन्द्र राखेर एउटा लास्ट स्वास्थ्य चौकीमा पनि केन्द्र राखेका छौँ। जसमध्ये चाहिँ नि 6वटा केन्द्रमा चाहिँ नि खास भने जस्तो चाहिँ नि अहिले अझै भएको छैन भनौँ, जति हाम्रो टार्गेट छ त्यो अनुसार मिट भएको छैन। त्यसैले चाहिँ हामीले चाहिँ भोलि पनि हाम्रो स्वास्थ्य चौकीमा चाहिँ एउटा केन्द्र थप गरेका छौँ। अझै आज पनि थियो, भोलि पनि 2 दिनको चाहिँ हामीले कार्यक्रम राखेका छौँ त्यो मिट गर्नको।
यो समग्र कतिजनाको टार्गेट थियो, कति चाहिँ कम भएको चाहिँ महसुस भयो?
अब टार्गेट चाहिँ हाम्रो खास भन्दाखेरि 900 जनालाई लगाउने टार्गेट थियो हाम्रो होइन। त्यही अनुसार हामीले चाहिँ विभिन्न हाम्रो पालिका साथसाथै जिल्लामा पनि हामीले त्यही अनुसार हाम्रो टार्गेट चाहिँ हामीले दिएका थियौँ है। जस अन्तर्गत हाम्रो चाहिँ आजसम्म 900मा चाहिँ 757 जनाले चाहिँ खोप लगाइसकेका छन्, अझै पनि छुट छन्।
अनि तपाईँ आउँदै खोप लगाउँदै जाँदै गर्दा अथवा सेवाग्राहीहरू आउँदै गर्दा कतिपय गुनासाहरू आए जो चाहिँ स्वास्थ्य क्षेत्र गाउँपालिका विशेष गरेर स्वास्थ्य कार्यालय पाणिनी गाउँपालिका स्वास्थ्य शाखाबाट हुनुपर्ने व्यवस्थासँग जोडेर हेर्दै गर्दा यो चिज भइदिएन भन्ने कुराको तपाईँको कोही आवश्यकता थप केही थियो अथवा सेवाग्राहीले केही गुनासो राख्नुभयो?
नै सर, त्यस्तो गुनासो त केही पनि आएको छैन अहिलेसम्म होइन। खास हाम्रो चाहिँ यो स्कुलमा केन्द्र राख्दाखेरि विद्यालयको चाहिँ यो परीक्षाले गर्दाखेरि यो हाम्रो कमला माविमा चाहिँ लगभग 333 जनाको टार्गेट थियो। जसमध्ये चाहिँ नि त्यहाँ कस्तो भइदियो भन्दाखेरि 10 क्लासको चाहिँ नि बिदाई गर्ने क्रम 9 क्लासका विद्यार्थीले 10 क्लासको बिदाई गर्दाखेरि त्यसमा चाहिँ नि 24 गते चाहिँ नि बिदाई कार्यक्रम हामीले चाहिँ त्यही अनुसार 25 गते त्यहाँ केन्द्र राख्यौँ। त्यहाँ केन्द्र राख्दाखेरि कस्तो भन्दाखेरि 25 गते अब सबै सर्कुलर त भइसकेको थियो, सरहरूले पनि गरिसक्नु भएको थियो, हामी पनि गएको थियौँ, उहाँलाई सूचना पनि थियो। तर 25 गते चाहिँ 9 क्लास र 10 क्लासको विद्यार्थी नआउँदाखेरि हाम्रो यो टार्गेटमा अलिकति त्यहाँबाट कमी आएको हो, नत्र समग्रमा चाहिँ हामीलाई त्यस्तो समस्या कुनै पनि छैन। हाम्रो स्टाफ पनि अब फुलफिल छ, सब चिज पुगेछ। त्यही कारणले चाहिँ नि त्यस्तो
एक दिन चाहिँ भोलिको समय चाहिँ थप गर्नुभयो यसै कारणले।
भोलि हजुर त्यही कारणले चाहिँ अघि मैले दिउँसो उहाँ हाम्रो प्रिन्सिपल सरसँग पनि कुरा भयो। अनि सर 9 र 10 क्लासको विद्यार्थी आएनन् होइन, के गरौँ त भन्दाखेरि उहाँसँग छलफल गर्दाखेरि मैले चाहिँ भोलि इक्जाम चलिरहेछ, त्यही पनि मैले चाहिँ गरेर सबै विद्यार्थीलाई यहाँ स्वास्थ्य चौकीमा ल्याएर खोप लगाउने व्यवस्था चाहिँ गर्छु भन्ने कुरो।
टाइफाइड खोपसँग सम्बन्धित रहेर हामीले 8वटै स्वास्थ्य चौकीमा पुग्यौँ, जुन गाउँपालिकाबाट चलेका मुख्य स्वास्थ्य चौकीहरू आठवटै वडाको अवस्था हेर्दै गर्दा सन्तोषपरक नै देखियो, तर कता कति ठाउँमा छुटेको जस्तो पनि देखियो। तपाईँ पाणिनी गाउँपालिकाको स्वास्थ्यको उपसंयोजक हुँदै गर्दा कुन कुन विषयलाई चाहिँ अलिकति बढी फोकस गर्नुभयो, के के चाहिँ नपुगेको अथवा पुगेको जस्तो मान्नुभयो?
हजुर नमस्ते। हामीले चाहिँ पाणिनी गाउँपालिका अन्तर्गत रहेका 8वटा वडामा रहेका स्वास्थ्य संस्था मार्फत यही चैत्र महिनाको 24 गतेदेखिबाट चाहिँ टाईफाईड खोप अभियान 2078 चाहिँ हामीले 15 महिनादेखि माथिका 15 वर्षसम्मका सम्पूर्ण बालबालिकाहरूलाई खोप लगाउने लक्ष्य नेपाल सरकारको लक्ष्य अनुरूप 24 गतेदेखि चाहिँ खोप सञ्चालन भइरहेको छ। वडाभित्र रहेका स्वास्थ्य संस्थाको संयोजनमा त्यहाँ रहेका चाहिँ विद्यालयहरू मा चाहिँ गएर विद्यालयको प्राङ्गणमा खोप केन्द्र भनौँ एउटा कोठामा चाहिँ खोप केन्द्र व्यवस्थापन गरेर चाहिँ त्यहाँको स्वास्थ्यकर्मीहरूले 15 महिनादेखि माथि 15 वर्षसम्मका बालबालिकाहरूलाई टाईफाईड खोप लगाइराख्नु भएको छ। र समुदायमा रहेका 15 महिनादेखि करिब करिब 5 वर्षसम्मका बालबालिकाहरू पनि ती खोप केन्द्रहरूमा चाहिँ आएर खोप लगाइरहेका छन्। र चाहिँ लास्ट दिन करिब 28 गतितिर स्वास्थ्य संस्थामा छुटफुट विद्यालयमा जान नसकेका विविध कारणले समुदायमा रहेका बालबालिकाहरू कुनै कारणले विद्यालयमा चाहिँ त्यो सेड्युलभित्र आउन नसकेका बालबालिकाहरूलाई छुटफुटलाई चाहिँ भनेर चाहिँ हामीले अन्तिम दिन हेल्थ पोस्टमा चाहिँ खोप केन्द्र राख्ने गरी व्यवस्थापन गरेका थियौँ। सोही अनुरूप सबै बालबालिकाहरू आउने गरी व्यवस्थापन भए अनुरूप चाहिँ आउनु भएको छ। केही छुटफुट भए पनि अब त्यो अन्तिम दिन समावेश हुने गरी व्यवस्थापन गरेका छौँ। उत्साहजनक रूपमै सहभागिता भएको चाहिँ हामीलाई सूचनाहरू प्राप्त भएको छ। सोही अनुसार यहाँबाट गर्ने व्यवस्थापन अनुगमन कामहरू पनि भएका छन् र चाहिँ प्रतिवेदनहरू पनि प्राप्त हुँदैछ। केही संस्थाहरू आइसकेका छ, केही संस्थाहरू आउन बाँकी छ।
पाणिनी गाउँपालिकाको सबै स्वास्थ्य चौकीमा पुगेर स्थलगत रूपमै रिपोर्ट लियौँ। स्वास्थ्य चौकीका प्रमुखदेखि लिएर स्वास्थ्यका उपसंयोजकसम्म पुग्दै गर्दा समग्र रिपोर्ट सन्तोषपरक नै देखिन्छ र कतै पनि त्यस्तो प्रकारको चाहिँ न खोपको अभाव रह्यो, न कुनै स्वास्थ्यकर्मीलाई समस्या रह्यो, न कुनै सेवाग्राहीलाई समस्या रह्यो। र अन्त्यमा यो सब परिचालन गर्नका लागि गाउँपालिकाको स्वास्थ्य शाखाको महत्त्वपूर्ण भूमिका रहन्छ। स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ शेषकान्तजी, के छ यो सुरुवाती कसरी गर्नुभएको थियो, अन्तिमसम्म पुग्दै गर्दा चाहिँ कहाँ पुग्यो?
धन्यवाद। पाणिनी गाउँपालिकाले टाईफाईड खोपको अभियानको सन्दर्भमा अरू पालिकाहरूले भन्दा अलिकति फरक हिसाबले समयमै अरूले 25 गतेबाट सुरु गर्यो भने हामीले 24 गतेबाट नै आसन्न विद्यालयहरूको परीक्षा लगायतको विषयमा ध्यान दिएर विद्यालय लगायत समन्वय गऱ्यौँ। त्यसैअनुसार हामीलाई चाहिने भ्याक्सिन र तत्सम्बन्धी सामग्रीहरू समयमै ल्याएर 24 गतेदेखि नै अभियानको कार्यक्रम सम्पन्न गऱ्यौँ। करिब 7000 प्रक्षेपण गरिएको सङ्ख्यामा हाम्रो लक्षित सङ्ख्या थियो भने समुदाय स्तर र विद्यालय गरेर त्यो सङ्ख्या थियो। तदनुरूपको क्रियाकलाप हामीले 5 दिन लगाएर सम्पन्न गरेका छौँ। अत्यन्त सौहार्द हिसाबले र सुरक्षित हिसाबले खोप अभियान सम्पन्न भएको छ। कुनै एइएफआईको केसहरू अथवा त्यस्तो प्रतिक्रिया देखिएका असरहरू देखिएको कुनै केस भेटिएको छैन। एकाध ज्वरो आयो अथवा पखाला लाग्यो भन्ने केस भेटिए पनि ती सामान्य अवस्थामा सन्चो भएको पाइएको छ र समग्रमा अरू गाउँपालिकाहरूमा खोप नपुगेको समस्या भएको भन्ने 33% खोप नपुगेको भन्ने आएको छ भने हाम्रो कुनै पनि वडाहरूमा कुनै स्वास्थ्य चौकीमा त्यस्तो खालको अभावको सामग्री लगायत खोपको अभाव भएको पाइएन। यो हिसाबले समग्रमा अत्यन्त सफल अभियान सम्पन्न भएको छ र केही छुट भएका भन्ने जुन विषय छ तिनीहरूलाई पनि 28 गते हेल्थ पोस्टहरूमा पूरक अथवा थप केन्द्र राखेर तिनीहरूलाई खोप लगाउने अभियान अथवा कार्यक्रम सम्पन्न भएको छ र बाँकी रहेका 15 देखि 23 महिनाका बच्चाहरू नियमित खोप सेड्युलमा आगामी महिनादेखि जोडिनेछन् र तिनीहरू यथावत रूपमा हाम्रो खोप तालिकामा अथवा खोप सेड्युल अनुसार नियमित सेवाग्राही हुनेछन् र हामी अब आउने महिनादेखि नियमित खोपमा टाईफाईड खोप समेत सञ्चालन हुने हिसाबले हामी तयारी अवस्थामा छौँ।
यो हामीहरू यो अभियान सुरु भएदेखि पुरै स्वास्थ्य केन्द्रमा पुग्यौँ। कहीँ सुई लगाउँदै गर्दाको अवस्थामा, कहीँ ब्रिफिङ गर्दै गर्दाको अवस्थामादेखि लिएर गाउँपालिकाको सदस्यसम्म पुग्दै गर्दा जुन अर्घाखाँची.कमले खेलेको भूमिका छ त्यसलाई कसरी लिनु भएको छ अथवा के सुधारात्मक रूपमा अहिले भएको छ?
यसले अत्यन्त सजग र सतर्क बनाएको छ सेवा प्रदायकहरूलाई र सेवाग्राही पनि उत्साहित छन्, किनभने यसरी सेवाग्राहीहरूको र सेवा प्रदायकको बिचमा विभिन्न समस्याहरू अथवा सहजता असहजता सबै खालको एउटा रिपोर्टिङ गर्ने जुन प्रक्रिया सुरु भएको छ, यसले चाहिँ एउटा सुशासनको र सजगताको पर्यायको रूपमा काम गर्दछ र यो विषयमा अर्घाखाँची.कमले पुर्याएको जुन योगदान छ त्यो पाणिनी गाउँपालिकाको स्वास्थ्य शाखाको तर्फबाट हामी अत्यन्त आभारी छौँ र सेवाग्राही सेवा प्रदायकलाई सजग बनाउन भविष्यमा पनि यस्तै खालको उत्प्रेरणा मिलोस् भन्ने हाम्रो शुभेच्छा छ।
धन्यवाद। दर्शकहरू, हामीले फुल रिपोर्ट ल्याइसकेका छौँ र यो रिपोर्ट हेरिसके पछाडि तपाईँको मनमा आउन सक्ने सल्लाह सुझाव प्रतिक्रिया छ भने सबै भाषामा +977 9847330480 WhatsApp, Viber, इमो र आइएमई मार्फत बिहानको 7 बजेदेखि साँझ 7 बजीसम्म मेसेज गर्नुहोस्। फेरि पनि हामी सम्बन्धित ठाउँमा पुगेर जस्ताको तस्तै रिपोर्ट ल्याउँछौँ। स्वास्थ्य, शिक्षा, यातायात लगायत पूर्वाधार विकास पूर्वाधारका सम्पूर्ण ठाउँ र अन्य विविध विषयसँग पनि हामीले लगातार फलोअप जारी नै राख्नेछौँ। यो रिपोर्टलाई भने मैले यहाँनिर बन्द गर्नु पूर्व यो समग्र रिपोर्टलाई सहयोग गर्नुभयो सम्पूर्ण स्वास्थ्य शाखाका इन्चार्जहरू, त्यसै गरी पाणिनी गाउँपालिका उपसंयोजक, स्वास्थ्य शाखा उपसंयोजक र संयोजक शेषान्तरी सहितको टिमलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।